हानेछ के।
मलाई त सुन्नु न, मलाई त कहाँ अरे यो आइते जेठा चाहिँ कुवेतमा बस्छ अरे। मलाई पहिला कुरा है, पहिलो कुरा त म कहाँ बस्छु भन्ने कुरो कसैलाई पनि थाहा छैन। अनि अर्को कुरा आइतेको दुईटा बुढी छन् गरे म चाहिँ किन म पागल हो कि त मेरो पहिलाको बुढी मरेको भए म अर्को बिहे गर्थेँ होइन। मेरो अलरेडी एउटै बुढी छ, 13 वर्ष भयो मैले बिहे गरेको, 9 वर्षको मेरो छोरा छ, 4 वर्षको मेरो छोरी छन् होइन। मेरो दुईटा बिहे सिए केही पनि होइन भाइ, म एक्लै हो, माघी बिहे हो, धमधाम बिहे गरेको हेर, त्यो भगाएर पनि गरेको होइन मैले होइन। मेरो चाहिँ एउटै बुढी छन्, मेरो त दुईटा बुढी छ अरे। कहाँ त्यो आइते कहाँ कुवेत बस्छ अरे। कुवेत भन्ने त मैले नाम मात्रै सुनेको छु, कोही मेरो शाखा सन्तान कोही गएको छैन कुवेतमा। एउटा कुरा याद गर है तिमीहरू, कहिले कुवेत भनेको छ, कहिले अल्जेरिया भनेको छ, कहिले कहीँ भनेको छ, मेरो लोकेसन थाहा छैन।
लगाउनु होला तिमी त बोला नभए मिडिया, नभए मिडिया थोरै हामीलाई टेन्सन छैन।
अब सुन्नु न, अब त्यस्तो मिडिया कुराको गरौँ भने त अब मेरो नि कैयौँ साथीहरू छ नि मिडिया चलाउने होइन। अब त्यस्तै त्यो अरूकै धम्की दियो भने त मेरो पनि धेरै मान्छेहरू छन् त, अरूको दममा किन चल्छु, तिमीहरू आफ्नो दममा चलाउनु होइन।
त्यही त अब तपाईँहरूलाई त के त तपाईँहरूलाई त के पर्छ
यहाँ टिकटक लाइभमा आएर कोही कसैले म यस्तो त्यस्तो भनेर यो धम्की दिनु बेकार छ होइन।
हो कि नै? मेरो बाउ डिएसपी छ, मेरो आमा डिएसपी छ,
तपाईँहरू जस्तो हामी पनि त्यस्तै, यति ढुक्क रहनुहोस् है।
हो नि, हो नि।
तपाईँहरू जस्तो हामी पनि त्यस्तै हो होला, सायद तपाईँहरूसित पैसा होला, हामीसित नहोला होइन।
अब यो बच्चा
तपाईँहरू जस्तो मान्छे हाम्रो पनि त्यस्तै मान्छे हो।
हो नि,
टिकटकमा फुर्ती लाउनु केही पनि पर्दैन, परेको खण्डमा सही र गलत, सहीलाई सही गलतलाई गलत भन्न सक्नुपर्छ।
हो नि,
तर यो यता कुरो उता लाउने, उता कुरो यता लगाएर चाहिँ मान्छे उचालेर मान्छेलाई चाहिँ झन् तनावमाथि तनाव गराउने काम कसैले पनि नगर्दा हुन्छ।
एकदम होइन। होइन कृष्णजी, म त मेरो रियल ठेगाना है, मेरो घर चाहिँ कोलपुर हो। अनि मेरो ठ्याक्कै घरको भन्ने अहिले जहाँ बस्छु म चाहिँ सम्झना चोक भन्छ है, सम्झना चोक, अन्त कहीँ होइन, सम्झना चोक
त्यही त।
मैले आइतेलाई भने होइन कि, आइते चाहिँ तपाईँलाई भने होइन कि, मैले अरूलाई भने हो।
भन्छ। नै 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 सर, मैले यहाँ तल उसको मेसेजको रिप्लाई दिएको छु कि मेसेजको रिप्लाई सही ठेगाना किन नदिनु? हामीले केही गलत कसैको छोरी बलात्कार गरेको छैन, कसैलाई मारेको छैन, कसैको चोरेको छैन होइन। हामी चाहिँ किन झुक्नु के? हो कि नै? जुन व्यक्तिले गलत गर्छ त्यही व्यक्ति हो कि झुक्ने भनेको। तर हामी त्यो बिना कसैले धम्की दिँदैमा हामी डराउने र कसैले धम्की नदिँदैमा हामीले कसैलाई फुर्याउने बित्तिकै हामी फुर्किने मान्छे पनि होइन।
त्यस्तो भनिरहन्छ के दाजु, त्यस्तो भनिरहन्छ।
हामी पनि सबै कुरा भोगेर हिँडेको मान्छे।
त्यो के अरे वास्तवमा भन्ने हो भने तपाईँ हामी भनेको अलिकति बुद्धि मान्छे भइसकेपछि कमेन्टतिर जाने होइन कि के कुरो हो त्योतिर जानु न।
हस् ल ल, अरू कुरा त अब अरू कुरा त केही होइन, तर त्यो सपना श्रेष्ठलाई म चाहिँ ठोक्छु, दरो तालले ठोक्छु, भिडियो बनाएर राख, उता सेन्ड गर्नु होइन।
कमेन्टमा जे पनि लेख्छन् यार।
म अब मेरो सबै यो आइडी मेरो फ्याक पनि होइन, मेरो रियल आइडी हो, पुरा भिडियोहरू छ भित्र बकाइदा हेर्नु होला सबैजनाले।
बिरु
त्यो सपना भन्नेलाई चाहिँ म दरो ठोक्छु।
सर, तपाईँलाई आइतेलाई र मैले उचालेर तपाईँ उचालेको त होइन नि। तपाईँको घर व्यवहार बिग्रियो, अपाङ्ग बच्चा छोडेर बुढीले हिँडेको कारणले गर्दा तपाईँले चाहिँ गुनासो फारम भर्नुभयो, टिकटकमा साथीभाइलाई पोख्नुभयो, अनि हामीले सल्लाह सुझाव दियौँ, तपाईँहरू मिलेर बस्नु, बालबच्चा हेर्नुपर्छ भन्ने कुरा हामीले उचालेर उचाले होइन नि।
यही हो, अरू केही गुनासो छैन मलाई।
तपाईँको बुढीले हामीलाई आरोप लगाइरहेको छ।
त्यही त मैले कसैलाई भन्ने अधिकार पनि छैन, मैले भन्दा पनि भन्दिनँ, जे भन्छु मेरो बुढीले आज दुःख दिँदाखेरि मेरो बुढी,
यस्तो हो क्या, अरूलाई उचालेर थोरै उचालिन्छ त, पहिला आफू सही हुनु पर्यो, बल्ल अरूलाई उचाल्यो भन्नु पर्यो के।
त्यही त क्या, मेरो बुढी खुद अरूले उचालेर यसरी आएको छ अहिले। तर मैले कसैको कुरा सुनेको छैन। मेरो पीडा मेरो बच्चाहरूलाई अब चाहिँ
राम्रो मान्छे उचालेर कहिल्यै उचालिन्न क्या सर, थाहा पाउनु भयो? उहाँको त देखेकै छ त बिन्दास सर।
हो क्या, त्यही त त्योभन्दा पनि हेर्नु न,
ल बिन्दास सर राम्रो नभए पनि दुईटा बच्चा अपाङ्ग छन्, नछोरौँ भन्ने हो नि त सिस्टर, उहाँ सिस्टरले त।
म बिरु सरको बुढीलाई एउटा सल्लाह दिन चाहन्छु, एउटा सुझाव दिन चाहन्छु। म बिरु सरको बुढीलाई एउटा सल्लाह दिन चाहन्छु होइन। म के भन्न चाहन्छु भने यदि तपाईँ सही हुनुहुन्छ भने ल ठिक छ,
त्यही त मेरो बच्चाको लागि मैले बोलेको, आज मैले बच्चाको लागि बोल्दाखेरि चाहिँ म गलत भएछु भने ठिकै छ।
अनि।
यदि तपाईँ सही हुनुहुन्छ ल बिरु सर गलत हुनुहुन्छ भने तपाईँको गल्ती केही पनि छैन भने तपाईँ बुढासित बस्न चाहनुहुन्न भने बालबच्चा पनि तपाईँलाई चाहिँदैन भने तपाईँ किन भागेर हिँड्नुहुन्छ? कानुनी रूपमा गएर तपाईँ छुटेर अलग भएर बस्नु शान्त तालले, किन तनाव लिएर बस्नुहुन्छ त? 10जना मान्छे उचालेर किन लाइभमा ल्याएर चाहिँ चौकीमा थुन्ने हानत्यान केस हाल्ने भनेर चाहिँ तपाईँ लाग्नुहुन्छ? अर्को कुरा लाग्नु नै तपाईँको झन् घरबार बिग्रिनु हो।
ए भुक्नेले भुकिरहन्छन् कि माखनी मर्दैन। आफ्नो काम गर्नु, यदि भएन भने मिडिया छ, मिडियामा जानु।
त्यही त मान्छेले उहाँ कसरी
नेट गयो फेरि हजुरको।
उसले बोलिरहेको छ क्या लाइभमा बोलेर, अहिले यति बजे त्यो लाइभमा
अब जति डोरी बाटे नि घाटो एउटै हो, हेर्नु जति चिच्याए नि कराए नि हुने केही होइन, मेन मान्छे नेपाल नआएसम्म।
चौकीमा बन्द भइसक्यो मसँग। मलाई त उल्टो बनाइदियो।
तपाईँको नेट सोलो भयो क्या डेन्जर। अब अरू केही होइन, उहाँ दिदीलाई अब नेपाल बोलाउनु, अब नेपाल बोलाएर के गर्ने कानुनी प्रोसेस गर्नु होइन त। त्यही हो, अब के नै गर्न सकिन्छ र।
मान्दैन मेरो प्यारो बहिनी दिदी बहिनी, नेपाल आएर बच्चाको मुख नहेरेर जाने मान्छेलाई म नेपाल बोलाइन, त्यसलाई आइज नाठो देखा चाहिँ नभए कागती रूपमा चाहिँ सहमतिमा छुट्टी यसरी 3-4 सालबाट घुमेर के गर्छु म त।
काहीँ गल्ती तपाईँको नि होला, अब उहाँको पनि होला, भए पनि एउटा बच्चा दुई यत्रो बच्चाहरूको लागि भए नि मिलेर अब राम्रोसँग गर्नु बस्नु होइन।
नआएर
यो मम लभर दिदीलाई तान्नु त दाजु, तपाईँको नेट लास्टै सोलो भयो के।
त्यही भएर
अँ त्यो त हो।
होइन, जब मान्छे इगोमा आउँछ नि ऊ केही हेर्दैन कि केही देख्दैन। त्यो जस्तै अब हाम्रै अगाडि अस्ति भएको केस यस्तै लाइफमा तिनीहरू बोलिरहेको झगडा गर्ने त्यो नेपाली ब्रो भन्ने
त्यो बुढीतिरबाट चाहिँ पीडा होइन उहाँलाई, बुढीतिरको पीडा होइन उहाँलाई, दुइटा बच्चाको स्याहार्न चाहिँ पीडा भएको के।
हो त, हो नि।
अलिक बुझेर लेख्नु न, बुढीको पीडा, बुढीको पीडा।
अनि अर्को कुरा जस्तै त्यही कुराले गर्दा नि त्यो नेपाली ब्रो भन्नेको जस्तै ल है भोलि अब डिभोर्स हो भन्ने साँझ सबै कागज खागज सबै रेडी गर्दाखेरि, तर वास्तवमा त्यसले डिभोर्स दिँदा पनि हुन्थ्यो नि त, तर उसलाई पनि मनमा केही न केही पीडा थियो होला नि त, उसले उसको घाँटी नै छिनाइदियो कि होइन, बरु ऊ अहिले जेल बसिरहेछ क्या।
अँ
बुझ्नु त्यो भनेको एउटा इगो हो कि इगो
सुन्नु न बिन्दास सर, उयो के अरे मम लभर भन्नेलाई तान्नु न माथि, उहाँले सपनालाई सम्झाइदिन्छ के, सपनाको दिदी हो, हामी एउटै उसमा हो, तर हामी कसैपट्टि हामी त्यस्तो लिन नि होइन दिन नि होइन, हेर्नु गलतलाई गलत भन्ने हो, सहीलाई सही भन्ने हो।
होइन होइन। सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, सपनाको कुरा होइन, जुन त्यो सपना श्रेष्ठ तपाईँ बोल्दै हुनुहुन्छ नि, उसले भन्छ म दुबईको न्यायाधीश हुँ, म दुबईको फलाना हुँ, दुबईको फलाना हुँ भन्छ होइन। त्यसले चाहिँ बुझ्नुभयो नि।
दुबईको प्रतिनिधिले के हो प्रतिनिधि भने कसले बनायो?
अर्को कुरा न्यायाधीश
ए त्यस्ता जाँठाको कुरो के पर्दैन ती, एउटा हगेर चाक धुन नसक्नेहरू।
पुलिस चिनिया छ, एकल फोन गरेपछि मान्छे पक्राउ हुन्छ अरे।
होइन, अनि भन्छ म दुबईकी यस्ती हुँ। पहिला त्यसलाई पहिला कुरा त त्यसलाई बोल्नै आउँदैन कि कुन व्यक्तिसँग कुन व्यवहारले बोल्छ भन्ने कुरो त्यसलाई त्यो आउँदैन पहिला कुरा होइन।
त्यो दुबईको प्रतिनिधि भए गाँड र चाकको कुरा गर्छ, गाँड भने के हो?
मेरो पुलिस छ होइन भनेपछि बरु यसलाई तान्ने सपना भन्ने को तान्नु त एकचोटि उहाँको नि कुरा सुनौँ, उहाँले के भन्नु भन्छ।
हेलो सपना दिदी welcome. मम लभर दिदीलाई तान्नु न, मम लभर,
सपनालाई तान्नु न माथि, सपना कसलाई मन लभरलाई हो कि सपनालाई कसलाई तान्ने भन्नुभएको हजुर?
मम लभर, मम लभर।
खै मम लभर खै त यहाँ त आइडी देखाएको छ नि त मम लभर।
उहाँको प्राइभेट छ, उस गर्नुभयो
ए मम लभर हो नि, तर यार आइडी त्यसरी नल्याउनु न हौ, मलाई हो गरेको तपाईँलाई त हो, तर तपाईँको आइडी प्राइभेट छ, तान्नै मिल्दैन, पब्लिक बनाएर आउनु न, केही हुँदैन यहाँ, कसैले गोली हान्दैन, टेन्सन नगर्नु न, हाम्रो नि रियल आइडी हो यार।
नाइ, गोली हान्ने होइन, उहाँको सधैँ यस्तै हो।
तर अनि त्यो तर उहाँको नेट स्लो छ क्या हाम्रो त।
त्यही नेट सोलो के, पानी परेको होला यहाँनिर।
पब्लिकमा आएर ठुला कुरा गर्ने, म नेपालको यस्ती मान्छे हुँ, म दुबईकी यस्ती मान्छे हुँ होइन, त्यो त हामीलाई थाहा छ नि, हामीलाई थाहा छ को
सपनालाई देखा।
मम लभर हो के, मम लभर।
मान्छे कस्तो
अरे यार भने के मलाई त्यत्तिकै मलाई नमस्कार, त्यत्तिकै मलाई त्यस्तो तनाव बनाइसक्यो त्यसले।
होइन। अनि त्यत्रो समाजमा तपाईँको 1500 2000को बिचमा राखेर बिचरा यो विरुद्धले सबै लागेर त्यसलाई पेल्न त पाइएन नि त होइन। को सही र को गलत भन्ने कुरो त्यहाँ छुट्याउनु पऱ्यो नि त। एक मुखे भएर बिचरा यही गलत छ यही गलत छ भन्न त कसैले पनि मिलेन क्या। तर त्यहाँनिर वास्तवमा हेर्न पऱ्यो को सही र को चाहिँ गलत भन्ने।
एउटा कुरा यस्तो हो कि आइते सर, एउटा कुरो चाहिँ यस्तो हो कि बरु होस् म्युट बस्नु यार, लास्टै इको आयो तपाईँको।
हजुर
कस्तो स्लो चलेछ क्या
एउटा कुरो यस्तो हुन्छ कि हामीले पनि अब होइन उहाँहरूको अब घर फ्यामिली के कस्तो, उहाँहरूको विगत के हामीलाई पनि थाहा छैन, तपाईँ हामी कसैलाई केही थाहा छैन। त्यही एउटा हामी के के कुरामा बोलिरहेको भने त्यो दुईटा बच्चाले दुःख नपाओस्, उसको आमा आओस् स्याहारोस् भन्ने मात्रै कुरो हो कि हाम्रो, हो कि होइन ल भन्नु न।
हो, एकदम एकदम हो, एकदमै त्यही मेरो पनि चाहना त्यही
विगतमा उहाँ दुइटैको के गल्ती भयो के भएन त्यो हामीलाई थाहा भएन। वास्तवमा अब उहाँ दिदी आएर कि बच्चा स्याहार्नु पर्यो कि डिभोर्स दिनु पर्यो, त्यही होइन दुइटामा एउटा कुरो।
हो नि।
त्यही हो मलाई चाहिएको।
होस्ट म्युट बस्नु न भाइ, तपाईँको इको आयो कि नेट स्लो भएर।
त्यही भएर पनि मैले चाहिँ अब मलाई त उहाँको अब खासै श्रीमान श्रीमतीको बिचमा के छ कसो छ अब त्यो हामीलाई सम्बन्ध पनि थाहा भएन होइन।
मेरो नेट स्लो भयो।
अब हामी त त्यो बच्चालाई देखेर मात्रै हामी चाहिँ बोलेको हो होइन। अनि कुनै महिलाले
उहाँको विगत हामीलाई थाहा छैन, हामी गाउँले पनि होइन, सङ्गी पनि होइन, केही होइन।
हो नि। अर्को कुरा के कान्छी सुन्नुहोस् है, एउटा हजुर पनि छोरी मान्छे हो होइन,
उहाँले गल्ती गर्नुभयो या बुढीले गल्ती गर्नुभयो त्यो हामीले देखे होइन, त्यो कि गाउँलेलाई थाहा कि परमेश्वरलाई थाहा
एउटा हजुर पनि छोरी मान्छे हो हजुर। अब एउटा हजुर पनि छोरी मान्छे हो कि, जस्तै तपाईँको सन्तान जस्तो सुकै होस्, लङ्गडा होस् अन्धा होस्, उसले आँखा देख्दैन हिँड्न सक्दैन भने तपाईँले आफ्नो सन्तानको एउटा माया त लाग्छ त।
हो नि। तान्नु न मम लभरलाई त, उहाँको नेट सोलो हो कि दिदी?
श्रीमानको माया नलागे पनि तर बच्चाहरूको माया त लाग्छ नि त। एउटा आफ्नो सन्तान हो नि त, आफ्नो गर्भमा 9-9 महिना बोकेर हिँडेको हो नि त होइन।
त्यो पनि हो कि आइते दाजु, त्यो पनि हो कि मैले बुझेँ बच्चाको माया आमालाई हुन्छ, छोराछोरीको माया बाउलाई पनि हुन्छ आमालाई नै हुन्छ, तर कोही कोही मान्छे चाहिँ अति पनि भएर हिँडेको हुन्छ कि त्यो मर्म कसैले बुझ्दैन कि दाजु, त्यो बच्चा छोडेर हिँडेको मात्रै देख्ने हो।
हो नि
हो कि होइन? यति कुरा भन्नु न, म कसैको सपोर्टमा होइन।
हो। अब कतिपयलाई त दबाब पनि हुन्छ, त्यो कुरा हामीलाई पनि थाहा छ, हामी पनि छोरा मान्छे हो होइन।
हेलो
कतिपय छोरी मान्छेलाई पनि दबाब हुन्छ नआउने भन्ने होइन
हेलो
हुन्छ।
हो।
हेलो हेलो
त्यही हजुर हजुर
हेलो,
स्वागत छ सबैजना, एकछिन म्युट बसौँ है, के भन्नुहुन्छ उहाँको सल्लाह सुझाव।
एकछिन ल, म बोल्छु एकछिन है।
शर्मिला वाइबा नमस्कार है, हजुरलाई स्वागत छ।
नमस्ते नमस्ते, सुन्नु न।
ल उहाँ सबैजना म्युट बसौँ है।
हेलो,
दिदी भन्नुहोस् त।
तपाईँ अघि त्यो बुटोल चौकीबाट कति बेला निस्किनु भएको?
अहिले दुईटा मोबाइलमा एउटै उतो गरेको हो क्या, त्यही भएर मोबाइल इको आएको।
म्युट बस्नु त हो विकास दाइ, तपाईँ म्युट बस्नुहोस् त, म्युट बस्नुहोस् त प्लिज। विकास दाइ तपाईँ म्युट बस्नु न। यहाँ एकछिन हाम्रो शर्मिला ओइका दिदीलाई बोल्न दिनु न।
गर्दैछु गिरी सर, तपाईँ म्युट गरेर सुन्नु त। यहाँ शर्मिला वाइबा आउनु दिदी हुनुहुन्छ, उहाँ भाइरल दिदी हुनुहुन्छ, शर्मिला वाइबा होइन, समाजसेवी दिदी हो होइन,
ल ल, छैन।
उहाँको नेटै छैन कि लास्ट सोलो छ।
उहाँलाई बोल्न दिउँदैछु के भन्नुहुन्छ उहाँको सल्लाह सुझाव के हुन्छ?
दिदी भन्नु न, शर्मिला दिदी भन्नुहोस् त।
तपाईँ अघि भर्खर बुटोल चौकीबाट छुट्नु भएको नि भर्खरै?
10 मिनट पहिला आउनुभएको 10 मिनटसम्म खै।
को म
अँ,
गर्नु बहिनी?
अघि तपाईँ भर्खर निस्किनु भयो होइन बुटोल चौकीबाट भनेको कि बुटोल चौक के अरे चौकीबाट?
होइन बहिनी, म त तपाईँको चाहिँ आधी घन्टा 20 मिनट जति बस्यो बहिनी। त्यहाँबाट के हो भाइ यथार्थ भन्नु पऱ्यो भने मैले त्यहाँ रोकेर भित्र लगेर यस्तो यस्तो कम्प्लेन आयो भाइ, के हो कसो हो भन्दा मैले भन्दा हेर्नुहोस् यथार्थ कुरा मैले के भने, मेरो स्वास्नी आज 4 वर्षबाट चाहिँ भागेछ घर छोडेर, आफै पासपोर्ट नागरिकता बनाएर मेरो सल्लाह बिना घर छोडेर भागेछ सर। घरमा दुईवटा अपाङ्ग बच्चा छन्, एउटा यो चाहिँ 13 वर्षको छ, अर्को चाहिँ एउटा सुधाउनु लगेको छु 20 वर्षको अपाङ्ग बच्चा छ सर। अपाङ्ग बच्चा छ भनेर त्यो मलाई बिना सोझै नागरिकता पासपोर्ट बनाएर विदेश गएको हो। विदेश गएर चाहिँ 2-3 ठाउँ कुवेत 2 वर्ष, इन्डिया चाहिँ 1 वर्षको केटासँग बस्यो भन्ने मैले चाहिँ उसकै गाउँको मुखबाट सुनेको, तर मलाई थाहा छैन सर। यसरी चाहिँ अहिले चाहिँ फेरि नेपाल रातारात आएर अब कति दिन बस्यो मलाई थाहा भएन है। त्यहाँ नेपाल आफ्नो आमासँग भेटेको रहेछ भनौँ, माइतीतिर भेटेर रहेछ, भेटेर चाहिँ भिडियो पछि मैले देखेँ। त्यसपछि
तपाईँले सुन्नु न, तपाईँले नेपाली ब्रोको जस्तो हालत बनाउँछु, तँलाई मारिदिन्छु भनेर भन्नुभएको थियो तपाईँले?
ए बहिनी, त्यो त रिसमा तपाईँको 3-4 वर्षबाट एउटा प्याम्पस किन्नु नगरेपछि तपाईँको चाहिँ मैले भन्न परेन, त्यो मेरो बोलीले भन्ने भन्दैमा मान्छेले व्यवहार गर्छ र बहिनी, त्यो कुरा गर्नुभयो एउटा झगडा रिसमा पो भन्ने होइन र ल भन्नुहोस् त। एउटा चाहिँ उसले पनि त अब तपाईँको एउटा स्वास्नी भएर कमाउनु गयो, भागेर गयो पनि कमाउनु गयो भने तपाईँको चाहिँ अब कुवेत नेपाल आएको मान्छे बेङ्गलोर गएर केटासँग बस्ने, फेरि अहिले नेपाल आएर दुबई चाहिँ बच्चालाई अपाङ्ग बच्चालाई नहेरिकन दुबई पुगेछ बहिनी, हामीलाई रिस उठ्दैन ल भन्नुहोस्। अहिले दुबई पुगेर पनि सुन्नुहोस् है, फेरि नम्बर एकजना बहिनीले पठायो, अहिले अलरेडी केटाले उठाउँछ, कहिले मेरो बुढीले उठाउँछ, के हामीलाई रिस उठ्दैन ल भन्नुहोस्। त्यसपछि लाइभमा आएर एकजना बहिनीले चाहिँ, मेरिया बहिनीले चाहिँ म मिलाइदिन्छु, भर्खरै थुत्छु, मैले नेपाल पठाइदिन्छु दाइ भने चुतिया बनाएर आफूले चाहिँ भाइरल बनाउनलाई चाहिँ लाइभमा लिएर आएर दुनियाँ दिदी बहिनी दाजुभाइलाई लिएर आएर मलाई गाली गराउने। 16 वर्षमा बिहा गरेपछि 18 वर्षमा बिहा गरेपछि आज मैले 22 वर्ष भयो बहिनी बिहा गरेको, 20 वर्षको छोरा छ एउटा, 13 वर्षको यहाँ अपाङ्ग बच्चा छ। के मैले झुट बोलेँ ल भन्नुहोस् त? बाहिरको मान्छे नचिनेको मान्छे आएर मलाई चाहिँ तपाईँलाई गाली गराउनु त्यो मेरिया बहिनीलाई कसले अधिकार दियो ल?